नमस्कार अनि स्वागत गर्न चाहन्छु। आज थोरै ढिलो भयो, केही छैन, खाना अलिकति खाँदा खाँदै ढिलो भइहाल्यो। आज हामी त्यही बिहानको क्लासलाई पहिला अलिकति सक्नुपर्नेछ। यो उद्विकास सिद्धान्त जुन बिहान हामीले सेकेन्ड पेपर पढेका थियौँ त्यसलाई सकेर अनि त्यसपछि आइक्यू पढ्छौँ है त। ठिकै हुनुहुन्छ के अरे होइन? हाम्रो दुवैजना म्याडमहरूलाई मैले स्वागत गरेँ। अब म लाग्छु है विषयवस्तुमा। आवाज सुन्नु भएको छ? सुरु गरौँ।
सुनिरहेको छु सर।
ल, ओके डन। माइक्रोफोन अन गर्नुभयो भने शान्त ठाउँमा बस्नु होला, अन गर्नु भएन भने ठिकै छ, जति बेला आवश्यक पर्छ त्यति बेला खोलेर बोल्नु होला है त। ल, हामीले बिहान पढेको कुरा थोरै म रिभिजनबाटै जान्छु। यो सामाजिक परिवर्तनका सिद्धान्तहरू चाहिँ हामीले पहिलो नम्बरमा एउटा उद्विकासवादी सिद्धान्त चाहिँ जसलाई हामीले इभोल्युसन पनि भनिँदो रहेछ थ्योरीको रूपमा। र इभोल्युसनको अर्थ ई प्लस भोल्भरबाट बनेको रहेछ। इभोल्युसन भन्ने अङ्ग्रेजी शब्द ल्याटिन भाषाको इभोल्भरबाट आएको रहेछ। र इभोल्भरमा ई भनेको आउट बाहिर र भोल्भर भनेको टु डेभलप अथवा भनौँ विकास गर्नु हो। र दुवै शब्दलाई जोड्दाखेरि विकासलाई बाहिर ल्याउनु भन्ने चाहिँ यसको मूल मर्म हुँदो रहेछ। समाजशास्त्री हर्बर्ट स्पेन्सरले 1840मा यो सिद्धान्तलाई बजारमा ल्याएका रहेछन्। अनि यो सिद्धान्तले जीव कर्मिक रूपमा विकास हुँदै हैन जटिल बन्छ, त्यो बन्ने जुन प्रक्रिया हो त्यसैलाई उद्विकास भनिन्छ भन्छ। एक स्थानबाट सुरु भएको विकास अन्य स्थानमा फैलिएर जाने प्रक्रिया उद्विकास हो। चार्ल्स डार्विनले 1859मा ओरिजिन अफ स्पेसिस भनौँ अझै पुस्तकमा इभोल्युसन थ्योरीको बारेमा लेखेका छन्। र इभोल्युसन थ्योरीलाई विशेष गरी हर्बर्ट स्पेन्सरले तीनवटा प्रकारमा विभाजन गरेका छन्। पहिलो नम्बरमा एक रेखीय, यसले के भन्छ त भन्दा समाज परिवर्तनको क्रममा हुन्छ। समाज परिवर्तनको क्रममा हरेक समाजले एक प्रकारको चरण पार गर्दै, एक प्रकारको ढाँचा पार गर्दै, एक प्रकारको अवस्थालाई पार गर्ने काम जुन छ हैन, पार गरेर नयाँ समाजमा रूपान्तरण हुने प्रक्रिया के हो त? एक रेखीय उद्विकास सिद्धान्त हो। विभिन्न चरण पार गरी आधुनिक सभ्य समाजको निर्माण भएको भन्दछ यसले। र यसका पिता अगस्ट कम्टे हुन्। तिनले यसलाई पनि तीन चरणमा विभाजन गरेका छन्। त्यो तीन चरण के हो त भन्दा आध्यात्मिक चरण हो, वास्तविकताको चरण हो र वैज्ञानिक चरण हो है। समाज एकपछि अर्को चरण पार गर्दै सकारात्मक दिशातर्फ अगाडि बढ्छ भन्ने चाहिँ एक रूप रेखीय उद्विकास सिद्धान्त हो। त्यसो भए अब हामी दुई नम्बरमा जान्छौँ है त। दुई नम्बरमा के छ त भन्दा दुई नम्बरमा बहुरेखीय। बहुरेखीय।
हजुरले त भरे आइक्यू पढाउला भन्नुभएको थियो हैन?
बहुरेखीय। बहुरेखीय भनेको के हो त? बहुरेखीय भनेको के हो भन्दा समाजको जुन विकास छ एक ढाँचाबाट अर्को ढाँचामा हैन, समाजको विकास एक ढाँचाबाट अर्को ढाँचामा, एक ढाँचाबाट अर्को ढाँचामा मात्र नभएर विभिन्न रूप र ढाँचामा परिवर्तन हुने सिद्धान्त हो। परिवर्तन हुने सिद्धान्त हो। अघिकोले के भनेको थियो भन्दा समाज परिवर्तनको क्रममा हरेक समाजले एकै प्रकारको चरणहरू पार गर्छ भनेको थियो भने यसले समाजको विकास एक ढाँचाबाट अर्को ढाँचामा मात्र नभएर विभिन्न रूप र ढाँचामा परिवर्तन हुने सिद्धान्तलाई उजागर गर्दछ। समयको माग र परिवर्तन सँगै है, समयको माग र परिवर्तनसँगै समाज परिवर्तन हुन्छ भन्छ यसले। समाज परिवर्तन हुने गर्दछ। यो सिद्धान्त अनुसार समयको माग भइसकेपछि परिवर्तन सँगसँगै समाज पनि आफै परिवर्तन हुन्छ भन्ने भन्दछ है यसले। त्यस पछाडि वातावरणमा समायोजन हुनको लागि, वातावरणमा समायोजन हुनको लागि जङ्गली अवस्थाबाट आधुनिक अवस्थासम्म विभिन्न मान्यताहरू, विभिन्न परिवर्तनका मान्यता भनौँ, अझै परिवर्तनका मान्यता आउनु पनि के हो त? उद्विकास नै हो। कस्तो खाले? बहुरेखीय। यो कुरा पनि हामीले जान्नु पर्यो है। अब यसको लागि जस्तै अगस्ट कम्टेले भने जस्तै एक रेखीयमा अगस्ट कम्टेले तीन चरण आध्यात्मिक र वास्तविक र वैज्ञानिक भने जस्तै यसलाई फेरि स्टेवार्ड जुलियनले समाजमा बहुरेखीय परिवर्तन हुन्छ भन्ने कुरा हुन्छ भन्छन्।
है। समाजको जुन यो जुलियनले भनेअनुसार नेपालमा राउटे जातिले हाल इन्टरनेटको प्रयोग गर्नु पनि बहुरेखीय सिद्धान्त हो, सिद्धान्तको प्रभाव हो। ल, यति कुरा हामीले यसमा लेख्नु पर्यो है। हाम्रो अरू साथीहरू एक्टिभ हुनुहुन्न है, मैले सबलाई रिमुभ गरिदिन्छु है, 4 जना बाहेक। उहाँहरूलाई यो ग्रुपमा राख्नु कुनै औचित्य छैन। अब यो बाहेक अरू के हुन सक्छ? अब एउटा छ सार्वभौम उद्विकास भन्ने, त्यसमा हामी जान्छौँ है। अब एकैछिन है, मैले तपाईँहरू समय 2 मिनट समय लिएँ। मैले यो ग्रुपको सेटिङमा रिमुभ 15 जना हुनुभएछ, 16, 17, 18, 19, 20, 21, 22, एकैछिन है, 23। हजुरहरू छलफल गर्नु त म 2 मिनटपछि आउँछु।
ल हामी डिस्कस गर्दै गरौँ।
यो दुई नम्बरमा के थियो?
हजुर हजुर, भन्नु न।
Hello hello ma'am, hello ma'am, म लेटले जोइन भयो।
हजुर हजुर।
यो दुई नम्बरमा के थियो? हेलो।
बहुरेखीय हो सायद।
बहुरेखीय।
हजुर।
Okay, thank you.
तपाईँहरू चाहिँ कहिलेदेखि क्लास लिइराख्नु भएको हो सर म्यामहरू?
म त 3 दिन जति भयो म्याम।
मेरो पनि 2-4 दिन।
ए, 3 दिनदेखि लगभग रेगुलर नै आइराख्नु भएको?
सरले क्लासै कहिले बिहान त हो नि है जितेन्द्र सर राम्रोसँग पढाउनु भयो।
बिहान मात्रै, बिहान बेलुका।
कहिले के कहिले के कहिले के।
अनि जितेन्द्र सर चाहिँ कहिलेदेखि हुनुहुन्छ त?
मेरो पनि त्यही 2-4 दिन भयो।
खै यस्तो पाराले के गर्ने के गर्ने जस्तो भइरह, दिउँसो पनि भ्याइँदैन, कता के कता के भयो गर्यो।
अनि विनिको बुक हजुरले लिनुभयो? हजुरले?
ल, हजुरहरू छलफल गर्दै हुनुहुन्थ्यो होला है।
मैले त हजुर।
यस्तो भयो कि साथीहरू, कुरो के हो भन्दाखेरि यो एक्टिभ न जो यहाँ आएर एक्टिभ हुनुहुन्न नि, उहाँहरूको सङ्ख्या मलाई आवश्यक छैन। मैले त्यही भएर उहाँहरूलाई रिमुभ गरिदिएँ अहिले भर्खरै।
एकचोटि मैले ट्राई गरिरहेको थिएँ, एक हप्ताभन्दा बढी भइसक्यो। जो जो एक्टिभ हुनुहुन्छ अहिले, जस्तै हाम्रो जितेन्द्र सर कन्टिन्यू एक हप्ताभन्दा बढी भयो उहाँ एक्टिभ हुनुहुन्छ, 3 दिन जति भयो हजुर। हाम्रो सावित्रा म्याडम पनि एक्टिभ हुनुहुन्छ, अझ हाम्रो तामाङ म्याडम आज बिहान मात्रै मैले देखेको छु होइन। हजुरहरू एक्टिभ हुनुहुन्न भने यहाँ बस्नु पनि औचित्य छैन, मैले यहाँ राख्दा पनि राख्दिनँ पहिला कुरा। दोस्रो कुरा के हो भन्दा हजुरहरू यहाँ सिक्न आउनु भएको भन्ने चाहिँ मैले बुझेको छु कि यहाँ चाहिँ अब के हुन्छ भन्दा पनि आफूले एकदम मेहनत गरेर लाग्नुहुन्छ भन्ने हिसाबले जो जो हुनुहुन्छ उहाँहरूलाई राख्छु। अब नहुनेलाई चाहिँ मलाई एकजना भए पनि बरु ठिक, तर चाहिँ एक्टिभ पार्टिसिपेसन हुनु पर्यो। र मेरो आफ्नो समयले गर्दाखेरि बिहान र बेलुकामा म एकदमै बिजी छु, तर पनि मैले टाइम निकाल्ने प्रयास गरिरहेको छु कति सक्छु। तपाईँहरू पनि एकदमै नितान्त खटिनुहोस्। अब म नभए पनि एउटाले भिडियो कल गर्नुहोस्, राम्रोसँग पढ्नुहोस् साथीहरू होइन। ग्रुप भइसकेपछि यहाँ चाहिँ आएर त्यहाँ उसमा आइकनमा हेरेर लाइक गरेर केही अर्थै छैन। मैले त्यस कारणले हजुरहरूको समय यहाँ बिचमा 2 मिनट लिएँ। ल मैले अब लास्टमा यो के भन्छ अरे उद्विकास सिद्धान्तको तेस्रो चाहिँ सिद्धान्तलाई मैले लेख्न लाएँ है। जस्तो कि अब के छ त भन्दा तेस्रोमा छ सार्वभौम। सार्वभौम एकदम लाग्नुहोस् है साथीहरू, अलिअलि पढेर हुँदै हुन्न, विनिमा एकदम लाग्नुपर्छ, पढेको पढै गर्नुपर्छ। यो त एउटा सामान्य हजुरहरूलाई होइन पढ्ने बानी विकास होस् भन्ने हिसाबले मैले सुरुवात गरेको छु। लागेको लागै गर्नुपर्छ। ल त्यही यो कुरा, अब बाँकी चाहिँ आफै बुझ्नु भएको छ, फर्म आफैले भर्नुभएको छ, पैसा मैले तिर्नु परेको छैन होइन। ल सार्वभौम उद्विकास, यो भिडियो चाहिँ मैले युट्युबमा कहिले राख्छु थाहा छैन, तर यो राख्दिनँ राखिदिन्छु, कहिले राख्छु त्यो पछि चाहिँ प्राइभेट हुन्छ सबै भिडियोहरू। अहिले चाहिँ यो विज्ञापन हुने बेलासम्मलाई चाहिँ पब्लिक गरेको छु। ल सार्वभौम उद्विकास के भन्छ होला यसले? यसले भन्छ के भन्दा सामान्य कुरामा बुझ्दाखेरि यसले के भन्छ त भन्दा के भयो, नेट गयो कि के भयो, ल ठिक छ। यसले के भन्छ त भने मानव समाजको परिवर्तन, मानव समाजको परिवर्तन केबाट? हौ सरलबाट जटिल बन्दै जान्छ भन्छ है यसले। मानव समाजको जुन परिवर्तन छ त्यो के हुन्छ त भन्दा सरलबाट जटिल बन्दै जाने प्रक्रियालाई यसले समेट्छ। यो कुरालाई हामीले जान्नु जरुरी छ। अनि यो सिद्धान्त अनुसार हैन विकास वा परिवर्तन आफ्नै, यो सिद्धान्त अनुसार विकास वा परिवर्तन, विकास वा परिवर्तन के हुन्छ त? सार्वभौम हुन्छ भन्छ यसले। सार्वभौम नामै सार्वभौम उद्विकास हो। र यो सिद्धान्तले विशेष गरेर समाज सरलबाट जटिलतिर जान्छ, त्यो नै एउटा सार्वभौम उद्विकास सिद्धान्तको परिभाषाभित्र पर्छ। र यो सिद्धान्त अनुसार विकास र परिवर्तन के हुन्छ? आफैमा सार्वभौम हुन्छ भन्ने कुरा चाहिँ लिनु पर्यो है। अब समाजका विभिन्न भागमा विभिन्न भिन्नताहरू पाइन्छ।
हैन, विभिन्न भागमा विभिन्न भिन्नता संरचनाहरू पाइन्छ। त्यसको अन्तर नै, कुनै समयको अन्तर नै समाजका विभिन्न भागमा भएको अन्तर्भिन्नता भनौँ है, अन्तर्भिन्नताको परिवर्तन के हो त? सार्वभौम उद्विकास हो। ल, यति कुरा चाहिँ हामीले टक्क लेख्नु पर्यो। मैले यो बिहान पनि मैले भनेको थिएँ, यो मलाई बिहानै सक्न मन लागेको थियो, यो टाइम चाहिँ बिहानकै क्लासमा हुनुपर्ने थियो। यो ठिकै छ, मेरो टाइम सिद्धिएको कारणले मैले भ्याउन सकिनँ र अब चाहिँ मैले यो सिद्धाएँ। अब हामी आइक्यू पढ्छौँ है आजलाई, पक्नु है। म यो क्लास चाहिँ डे 22 गराउँछु, डे 22। ल, अब आइक्यूमा कस्तो छ हजुरहरूको पकड होइन, कतिको पढ्नु भएको छ, कतिको सम्झिनु भएको छ? हामीले अस्ति एउटा पढ्यौँ होइन जितेन्द्र सर, आइक्यू अलिकति एक घन्टा जति आइक्यू पढौँ। म थोरै व्यस्त भई भई पनि तपाईँहरूलाई टाइम निकालिरहेको छु, किन भन्दा यो क्लास चाहिँ कन्टिन्यू गराउनु पर्छ भन्ने मेरो लागेको हो। के गर्ने है, एउटा मान्छे कता कता सोच्ने कता कता भ्याउने गर्दा गर्दै त्यस्तै हुँदो रहेछ। सकेसम्म कन्टिन्यू गराउने प्रयासमा छु है। तपाईँहरू एकदम लाग्नु होला, म नभए पनि भिडियो कल गरेर मस्त छलफल गर्नुहोस्, सिक्नुहोस्, जानेका कुराहरू मलाई पनि छोडिदिनुहोस्, मैले पनि हेरौँला। हामीले अस्ति के पढ्यौँ अरे जितेन्द्र सर आइक्यूमा? कस्तो म बिरामी छु आज, औषधि खाइ खाइ पढाइरहेको छु तपाईँहरूलाई। त्यो चाहिँ मैले बुझेको कुरा, मेरो समस्या मसँग छ। जितेन्द्र सर बोल्नु भएन, के गर्दै हुनुहुँदैछ? थोरै बोलिदिनु त सर।
एकैछिन।
व्यस्त हुनुहुन्छ, हेर्न लाउनु भयो क्या हो? यस्तो हुन्छ कि हाम्रो पढाइ, त्यही भएर मैले भन्छु एकदम हामी लागेसी त्यो के कुरा पढ्यौँ भन्ने कुरा चाहिँ कम्तीमा राख्नुहोस् है दिमागमा, अरू त छोडिदिनुहोस्। ल ठिक छ, मैले जम्बल वर्ड पढाए जस्तो लाग्छ मलाई, हो?
हो सर, या एरेन्जिङ वर्ड जस्तो थियो सर।
हो, जम्बल वर्ड हो। ल ठिक छ, आज हामी जम्बल वर्डलाई थोरै थोरै रिभिजन गरेर अगाडि जान्छौँ है। थोरै रिभिजन मात्रै, 1 मिनट एक्सर्साइजको रूपमा 1 या 2 मिनट मात्रै गर्छु। ल ल, हजुरहरूले सावित्रा म्याडम र हाम्रो तामाङ म्याडमले आइक्यू कतिको फरवार्ड हुनुहुन्छ, कस्तो गरिरहनु भएको छ, तयारी गर्नुभएको छ, गर्नुभएको छैन, गर्नु होला है। कन्टिन्यू हामी सबै क्लासलाई कन्टिन्यू यो प्यारलल्ली जाने हो। आइक्यूमा अब सबै कुराहरू चाहिँ हेर्दै हेर्दै जाने हो, सकेसम्म जान्ने गरी हेरौँ के के हुन्छ है। ल, मैले त्यो अस्तिको जम्बल वर्डको थोरै एक्सर्साइजतिर जान्छु।
Sir, rearrange the following letters to make a word.
ल, जम्बल वर्डको एक्सर्साइजतिर गएँ म। EXERI EXERCISE exercise 2, फर्स्टको सकेर 2मा है, आइक्यूको एक्सर्साइज 2मा यो मैले लेखेको छु OSREH। ल, यसको एन्सर के हो भन्नुहोस् हजुरहरूले। जम्बल वर्डलाई रिएरेन्ज गर्नुहोस्, के हो यो?
हर्स भइहाल्यो नि।
के हो भन्नु है, भन्नुहोस्। अहिले म सोध्छु एकैचोटि, पहिला क्वेसन लेख्नु सबै, त्यस पछाडि
यस्तो आयो।
EARM अनि त्यस पछाडि ONAGM। यस्तो क्वेसनहरू आउँछ है। हेर्नु भएको छ कि हेर्नु भएको छैन? हेर्नु भयो होला, हेर्नु त विनिमा त क्वेसन धेरै हुन्छ नि त। DAIIN कतिवटा भयो, गडबड भयो कि 3 2 5 हैन, 3 2 5 ठिक छ। त्यसपछि जेड एजेड है, sorry AZ B AZ B R. ल मैले यतिवटा गराएँ, योभन्दा अब धेरै हुन्छन्, आफै पनि अब बुझ्नु भएको छ होला। मैले यो जम्बल वर्डको थोरै एक्सर्साइजको रूपमा अनि म सिरिजतिर जान्छु। आज हामी सेकेन्डमा जान्छौँ। ल यो के हुन्छ भन्नुभएको थियो हाम्रो म्याडम, के भने चाहिँ मान्थेँ मैले, के हुन्छ म्याडम यो?
हर्स।
आवर्स अरे
सर यो हर्स हुन्छ नि सर, हर्स लास्टमा हुन्छ नि सर।
के?
HORSE।
H O R S E यही हुन्छ भनेको हजुरले,
ORSE। HORSE। अँ।
ठिक छ। दोस्रो के हुन्छ होला?
हुन्छ होला MARE।
हो, भेरी गुड, MARE। यो भनेको के हो म्याडम?
सायद घोडाको पोथीलाई भनिन्छ।
हो, एकदम एकदम ठिक हो, एक्ज्याक्टली। यो के हुन्छ?
म्याङ्गो,
म्याङ्गो, म्याङ्गो।
हो, MANGO होइन। यो के हुन्छ?
इन्डिया।
इन्डिया हुन्छ, I अनि ND अनि I अनि ए, गुड, इन्डिया।
INDIA। IA।
अनि यो
Zebra.
Zebra.
Very good, जेब्रा।
जी।
ल यस्तो खाले। र अनि बाँकी अस्तिको भिडियो पनि हेर्नु होला, मैले हिजो पोस्ट गरिदिएको छु युट्युबमा, योभन्दा अगाडिको यो पुरै क्लास है। ल अब आज हामी सिरिजतिर जान्छौँ। सिरिज भनेको सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर हो जुनसुकै आइक्यूको लागि। के बुझ्नुहुन्छ हजुरहरूले सिरिज भन्नाले? ल भन्नुहोस् त,
श्रेणी।
सिरिज भन्नाले के बुझ्नुहुन्छ?
सिरिज श्रेणीक्रम।
के भन्नुभयो?
श्रेणीक्रम।
स्वरूप
श्रेणी।
क्रम, श्रेणी।
क्रम, गुड, ठिक छ।
हजुर।
हो, यसलाई हामीले इङ्ग्लिसमा नै बुझ्दा बेटर होला है। सिरिज भनेको यो जुन एउटा अगाडिको स्टेप्सहरूबाट होइन, त्यसको चाहिँ अर्को स्टेप्स, त्यसको क्रम होइन, के आउँछ त?
सर यहाँ नम्बर।
जस्तो कि मानौ, जस्तो मानौ ए, एकैछिन है सर, ए भयो अनि मैले यहाँ बी लेखेँ भने यसपछि आउने कुन हो लेटर? ल भन्नु त।
सी।
हो, कसरी थाहा भयो म्याडम? ल मलाई भन्नु त
त्यो चाहिँ क्रममा छ।
हजुर।
बढ्दो बढ्दो क्रममा।
ल त्यो भन्नुभयो। हाम्रो अर्को म्याडमले भन्नु बढ्दो क्रम भन्नुभयो,
अल्फाबेटिकल अर्डरमा छ।
Alphabetical order. अर्को सरले भन्नु। अब म के भन्छु भन्दा, हो अघि मैले अब हजुरहरूले सबैले भनेको लजिक आफ्नो आफ्नो ठाउँमा ठिक छ, तर मैले त्यो चाहिँ गरेको चाहिँ होइन है।
अनि सर यसमा सर
मैले गरेको के हो भनौँ?
हजुर।
सर 1 2
भनौँ है नि त। मैले यो 1 भने, यो 2 भने, यो 3 भने, किनभने भन्दा यो 1 को 1 भयो, 1 मा 1 जोडेपछि 2 भयो, र 2 मा फेरि 1 जोडेपछि 3 भयो, अनि मैले 3 मा 1 जोडेँ भने अब के हुन्छ?
भयो।
4 हुन्छ। 4 भनेको के हो? डी हुन्छ होइन। अब म यसको एकदम बेसिक कुरा सिकाउँछु है तपाईँहरूलाई। तपाईँ जान्नु त जानिसक्नु भएको छ, पक्कै पनि दुई तिनचोटि फर्म भरिसक्नु भएको, दिइसक्नु भएको, तर मेरो कर्तव्य के हो भने मैले सकेसम्म बेसिक कुरा सिकाउँछु, जिरो जिरो सिकाउँछु। मैले त्यो जान्दिनँ बढी, zero to base, zero to hero हो हुन मेरो क्लासको होइन मोटो, तर म अहिले चाहिँ बेसिक सिकाउँछु है। हजुरहरूले सबैभन्दा पहिला यसमा सिरिजमा जान्नुपर्ने भनेको क पुरी क, खरायो ख भन्ने हुन्छ नि, क ख ग घ। ल जान्नु भएको छ होला होइन? यो सिरिजमा क ख पनि आउँछ भन्ने जस्तो लाग्छ, आउँछ है। अब यो क ख ग घ घ ग घ ङ च छ जसरी जाने पनि यसमा कतिवटा ओडहरू हुन्छ, के अरे ओड भन्दा लेटरहरू हुन्छ
36।
हो। यसमा जम्मा जम्मी 36 वटा हामीले नम्बरहरू जानेको हुनु पर्यो। त्यस पछाडि हामीले के जानेको हुनु पर्यो भन्दाखेरि एबिसी, एबिसीमा कतिवटा हुन्छ?
26।
हो 26। अनि त्यस पछाडि हामीले एए अनि बिबिए। अब यहाँ के हुन्छ भन्नुहोस् त ल। हजुर
आइक्यू आफू त।
के हुन्छ अरे यहाँ?
सिसिबी।
के हुन्छ होला ल भन्नु त ल।
सिसिबी हुन्छ होला सर।
ल हाम्रो म्याडमले के भन्नुभयो म लेख्छु है। अहिले के हुन्छ हेरौँला। C C
be.
फेरि C madam,
B B sir.
B.
हजुर।
ल अर्को सरले भन्नु त के हुन्छ यहाँ?
सर क्रम हिसाबले लेख्नु पर्छ।
हो यही कुरालाई फोकस गरिएन भने हामी यहाँ चिप्लिन्छौँ। हेर्नुहोस् है कसरी चिप्लिन्छौँ। यहाँ मैले 2-3 आइडिया भन्छु यहाँनिर, हजुरहरूले कतिको विचार गर्नुभएको छ। यो जुन छ सिरिजमा है, यो एए भयो, यो बिबिए भयो, अब यहाँ सिसिबी भन्नुभयो हाम्रो म्याडमले। मैले त्यो कसरी लेखेँ जस्तो मान्नुभयो? यहाँ मैले त्यो 2 लेखे हो, यो 3 लेखे हो, अब 4 हुनु पर्थ्यो नि त मेरो हिसाबले त। भनेपछि अझ एउटा सी छुटेछ है, ठिक छ। लजिक हो है, लजिक। यो लजिक कस्तो हुन्छ भन्ने कुरा त हजुरहरूले जान्नुभएको होला, आफ्नो आफ्नो लजिक हुन्छ। तर मैले यहाँ चाहिँ भन्न खोजेको कुरा के हो भने, अब यसलाई मैले अर्को तरिकाले पनि भन्न सक्छु। यहाँ दुईटा ए लेखेँ मैले होइन, यहाँ मैले दुईटा बी लेखेँ भने अब यहाँ दुईटा सी त लेख्नै पर्यो नि। तर मैले यहाँ ए हुँदा दुईटा लेखेँ, बी हुँदा दुईटा लेखेँ भन्दा सी हुँदा नि दुईटा लेखेँ भन्ने कुरा क्लियर भयो। त्यसपछि यहाँ मैले एउटा ए थपेँ, ए यहाँबाट एउटा ए थपेँ, यहाँ एउटा ए थपेँ। अब मैले यहाँ के थप्न पर्यो त भन्दाखेरि यहाँको ए पनि थप्नु पर्यो, यहाँको बी पनि थप्नु पर्यो, ए पनि थप्नु पर्यो, बी पनि थप्नु पर्यो। यस्तो पनि त हुन्थ्यो नि। लजिक हो, लजिक हुन्थेन हो। यो चाहिँ अब मैले त्यो चाहिँ भन्न खोजेको चाहिँ होइन, तर यसमा जस्तो लजिक पनि हुन्छ है भन्न मात्रै खोजे है। ल ल बेसिकको कुरामा यो मैले यति नम्बरमा कुन लेटर पर्छ भन्ने हजुरहरूले जान्नु भएको छ, आइडिया थाहा छ? मैले यदि भने यो नम्बर भन्यो भने हजुरले ठ्याक्क यो लेटर भन्न सक्नुहुन्छ? सक्नुहुन्न भने म त्यसलाई सर र जान्छु, सक्नुहुन्छ भने भइहाल्यो,
सर र जाउँ न सर एकपल्ट।
सर।
जानु पर्यो है। म्याडम के छ हजुरको? तामाङ म्याडम जान्नु भएको छ, आइडिया छ?
त्यसरी आइडिया त छैन सर।
ल ओके, मेरो भिडियो हेर्नु भएको रहेछ योभन्दा पहिला। मैले शिक्षक सेवा आयोग पढाउँदाखेरि युट्युबमा मैले राखिदिएको थिएँ, हजुरहरूले हेर्नु भएको रहेनछ है। ल ठिक छ। यस्तो हुन्छ है। अब पहिला हामीले A B C D E, यही नै हो यसको मुटु। फेरि E F G, गल्ती भयो भने भन्नु होला है, H I J K L M N O P Q R S T U V W X Y Z। ल यो के गरेको होला सरले? नम्बर लगाएको मात्रै हो है।
ठिक छ सर, अपोजिट छ।
ल अब
ए को जेड भयो, बी
के भन्नुभयो सर? ल म ठिक छ, म नम्बर, ल सर नम्बरमा म पछि जान्छु।
यो हटाएको
ल मैले यसलाई के भनेर पढ्छु भन्दाखेरि A to Z भनेर पढ्छु है। यसलाई पढ्दा यसलाई मैले बाई भनेर पढ्छु, यसलाई मैले कोरेक्स भनेर पढ्छु, कोरेक्स कोरेक्स भनेर पढ्छु, कोरेक्स है। यसलाई मैले ड्यु भनेर पढ्छु, यसलाई मैले इभिनिङ भनेर पढ्छु, यसलाई मैले फन भनेर पढ्छु, यसलाई मैले गीता म्याडम भनेर गीता टिचर भनेर पढ्छु, यसलाई मैले हाई स्कुल भनेर पढ्छु, यसलाई मैले आइरन भनेर पढ्छु है, यसलाई मैले जङ्गली क्विन भनेर पढ्छु, यसलाई मैले केपी बा भनेर पढ्छु, यसलाई मैले लभ नगर्नु भन्छु, यसलाई मैले मान्छे हो भन्छु
Mount Everest.
है। माउन्ट एभरेस्ट छैन है सर, मान्छे हो भनेको मैले, MAN man है। ल अब यो किन लेखेको हो भन्ने कुरा लाग्यो होला हजुरहरूलाई। अब यो A to Z भनेको यो ए भनेको 1 हो, जेड भनेको 26 हो, बाईमा पनि यो 2 हो, यो 25 हो, सीमा यो 3 हो, यो 24 हो, डीमा यो 4 हो, 23 हो, ईमा यो 5 हो, 22 हो, यो 6 हो, 21 हो, यो 7 हो, यो 20 हो, यो 8 हो, यो 19 हो है, यो 9 हो, यो कति होला 18 हो, 20 भएपछि 19 भएपछि 18 भयो होइन, यो 10 हो, यो 17 हो, अनि यो 11 हो, यो 16 हो, यो 12 हो, यो 15 हो, र यो 13 हो, यो 14 हो। यो पनि किन लेखेको होला? अब हेरौँ है त। हजुरहरूको कसको माइकमा आवाज बढी आइरहेछ? कानमा मेरो कान गुन्जियो, बन्द गरिदिनु त एकचोटि। को छ, को हुनुहुन्छ काम गर्ने वरिपरि, बन्द गरिदिनु त ल। ओ एकदम धन्यवाद है। कसको रहेछ? हाम्रो तामाङ म्याडमको रहेछ। ल ओके, एकदम शान्त ठाउँमा बस्नुभयो भने माइक खोल्नु होला, नत्र भने मेरो कानलाई डिस्टर्ब गर्छ त्यसले, कृपया त्यति चाहिँ बुझिदिनु होला है। ल कहाँ पुग्यौँ हामी? यहाँ पुगेछौँ होइन। अब यहाँनिर पनि मैले एउटा कुरा लेख्दैछु। अब यो 1 र 26 हो, यो 2 र 25 हो, यो 3 र 24 हो, यो 4 र 23 हो, यो 5 र 22 हो। हजुरको कसको हो त्यो माइक प्लिज अफ गरिदिनु त। 6 र 21 हो, 7 र 20 हो, 8 र 19 हो, 9 र 18 हो, 10 र 17 हो। सोध्ने कुरा सोध्नु होला है, नसोध्नु मैले भन्नु खोजेँ होइन। 11 र 16 हो, मेरो कानलाई डिस्टर्ब गर्यो कि त्यही भएर। 12 र 15 हो, 13 र 14 हो। के देख्नुभयो यहाँ? ल भन्नु त हो, यस्तो सोधेको बेला फ्याट्ट बोल्नु है। यो यहाँ के देख्नुभयो? यहाँ 27। यहाँ के देख्नुभयो? यहाँ नि 27। यहाँ के देख्नुभयो? यहाँ पनि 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 27। किन 27 भयो त नि यो भन्दा अब हामीले के जान्नु पर्यो? अल्फाबेटको जुन अर्डर छ सुल्टो उल्टो लेखेको रहेछ यो माथि, र त्यो दुईटाको जोडफल कति रहेछ त? 27 रहेछ भनेर बुझ्नु होला पहिला सुरु है, 27। अब यो 27 भएको यो किन मैले लेखेर देखाएको होला भन्दा हजुरहरूलाई कहिले कहिले के सोधिन्छ भन्दा यो जी छ नि यसको अल्टरनेट हो, यो जी को अल्टरनेट कुन कुन वर्ड हो भनेर सोधिदिन सक्छ कि त्यही सिरिजमै। अघि मैले देखाएको थिएँ नि सिरिज, त्यस्तै गरेर सिरिजमा नै यो जी को अल्टरनेट कुन हो भनेर सोधिदियो भने त हामी त भ्याइन्छौँ नि फेरि होइन। त्यस कारणले यहाँनिर मैले यो हजुरहरूलाई लेखेँ। अब मैले यसलाई घोक्ने तरिका भन्छु है। अब मैले त कण्ठ जानेको छु, हजुरहरूले पनि जान्नु पर्यो नि। कसरी जान्ने भन्दा यो 1 हो, यो जानेका छौँ, 2 3 4 5 सम्म क्लियर छ होइन? छैन भने भनिहाल्नुहोस् है। बोल्ने बेलामा बोल्नु न हजुरहरू, मैले सोधेको कुरा जवाफ दिनुहोस् भनिरहेको छु मैले, बोल्नुहोस् है। 5 सम्म क्लियर
पाँचसम्म त क्लियर छौँ।
क्लियर छ।
अनि पछिल्तिर कहाँबाट क्लियर छ? यो 26 भन्ने क्लियर छ होला मेरो विचारमा, एकैछिन है, 26 भन्ने क्लियर छ होला होइन? 26 भन्ने
एकछिन सर, 26 भनेको के सर? जेड हो के हो?
क्लियर छ नि होइन? यो 26 भन्ने क्लियर छ, यो 25, ल यति दुईटा मात्रै क्लियर छ भन्ने मैले बुझेँ है, न अरू चाहिँ जान्नु भएको छैन भन्ने मैले हिसाबले त्यसरी लेखेँ हो। अब भोलिदेखि सोध्ने बित्तिकै जान्नुपर्छ है। ल अब ल यो एफ भनेको 6 रहेछ, यो 7 रहेछ, यो 8 रहेछ, यो चाहिँ 9 रहेछ, अनि यो चाहिँ 1 0 10 रहेछ, यो 1 1 11 रहेछ, यो 12 भनेको यस्तो गर्दैछ, यो 12 रहेछ, यो 13 रहेछ, अनि यो 14 हेर, यो चाहिँ सम्झिनुपर्छ है, यो चाहिँ सम्झिनै पर्छ। यो 14 भनेको अलिकति मिल्दैन, तर हुन त यो आइबी 4 हो भन्ने कुरा त हुन्छ, तर यो अलि बुझ्नुहुन्न होला होइन। यो रोमनबाट हेरेको, यो 15मा भनेको यो आलुलाई सम्झे नि भयो, समोसा सम्झे पनि भयो, 15 रुपियाँमा एउटा समोसा है। यो 16 भनेको त यो भइहाल्यो, यो त 16 भनेको प्रिन्स, 16 वर्षको राजकुमार, 17 वर्षकी रानी, 18 वर्षमा लभ गरेर रोज दिएको भनेर सम्झिनु होला। 19मा यो 19 है, यो T20 भनेको क्रिकेट भयो, अनि यु भनेको 21, क्रिकेट खेल्न जाने तिमी 21 वर्षको भएपछि भनेर सम्झिनु होला। यो 22लाई यस्तो गरिदिएपछि यो 22 भइहाल्यो, यो 23को अगाडि 2 लेखिदिएपछि 23 भइहाल्यो, X4 भनेको 24 आवर भन्ने हुन्छ। ल सकियो त, नम्बर पुरै कण्ठ भयो त, भएन र? ठिक छ। अब मैले यहाँ तलपट्टि तपाईँहरूलाई यो कति नम्बर हो भनेर सोधौँ। यही हो, यो सिरिजमा यति जान्नुभयो र मैले अर्को सूत्र सिकाउँछु अब यहाँ बेस्ट ट्रिक, त्यति जान्नुभयो भने जुनसुकै सिरिज जस्तो सुकै सिरिज आए पनि मिल्छ। अब अर्को बेस्ट र इजी के हो त भन्दा EJOTY, अरू नम्बर नजाने नि यो जान्ने। 5को दुनामा 5 दुना 10, 5 तिया 15, 5 चौको 20, 5 पञ्चे 25। बाँकी चाहिँ अब यसको अगाडिको 4वटा जान्न सकिन्छ, यस पछाडिको जे जानेपछि के एल के जे के एल एम एन ओ P Q R S T भन्न जानेपछि त जानिन्छ। ल यो दुईटामा जुन आइडियाले सजिलो लाग्छ आफूलाई त्यही दुईटा त्यही आइडियाले यो हिसाबहरू गर्ने है। अब ठिक छ, ओके भन्नुहोस् ल।
ओके।
ओके, बल्ल मजा आयो होला होइन। अब यसका हिसाबहरू गर्नु पर्ला र कि एउटा दुईटा हिसाब पनि गर्ने हो? सिरिज यति हो है, हामीले जानेपछि यति जानेपछि पुग्छ। एउटा दुईटा हिसाब पनि गराउन सर भने म गराइदिन्छु।
गरौँ सर, हिसाब गरौँ।
गरौँ है त, एकछिन झुक्किने खाले गरौँ कि सजिलो खाले गरौँ?
Simple to hard.
Simple to hard, okay very good, कस्तो राम्रो है। सिम्पल खोज्नु पर्यो है म्याडम, पख्नुहोस् है, म कहाँ छ यो लुकेर बसेको, सिम्पल खोज्छु है। सिम्पल टु हार्ड भन्नुभयो हाम्रो म्याडमले, कस्तो राम्रो तरिकाले, तर कहाँ छ भन्ने कुरा खोज्नु पर्यो। First paper, second paper, IQ पढ्नु धेरै छ, मजाले पढ्नुपर्छ आनन्दले। डाउनलोड रहेनछ क्या हो, रहेछ। एकैछिन है, 2 मिनट यहाँ डाउनलोड गर्नुपर्ने भयो फेरि। हजुरहरूले यो गुगलमा गएर best series question for exam भनेर हान्नुभयो भने यो विदेशी राइटरहरूको सिरिजमा धेरैभन्दा धेरै जुन लोकसेवाले सबै चोर्दै सार्दै गर्छ त्यस्ता क्वेसनहरू भेट्नुहुन्छ। त्यहाँ गएर एकचोटि गुगलमै गएर हेर्नु होला है। यो नेपाली बुकहरूबाट कुनैबाट पनि क्वेसन आउन्न, कतिको ख्याल गर्नुभएको छ गर्न त। त्यो नेपाली बुकहरू पढेर कामै छैन। यति यो फर्मुला जान्ने अनि ट्याक्क विदेशीहरूको क्वेसन चाहिँ त्यहाँ राखिदिएको हुन्छ। धेरै जसो इन्डियाकैबाट सोध्छ लोकसेवाले, त्यो चाहिँ हेर्नु होला है, खोजेर हेर्नु होला। 100वटा जति क्वेसन गरेर पठाउनु होला ग्रुपमा। एकैछिन समय लाग्ने भयो यहाँ डाउनलोड हुँदै गर्दाखेरि, म त्यस पछाडि अगाडि बढाउँछु है। केही छ सोध्नुपर्ने भने सोधिहाल्नुहोस्। यो बुझ्नुभयो नि, यो 5सम्म हजुरले जान्नु भएको छ। यो 6 यसरी भयो हुँदो रहेछ, यो 7 यसरी, यो 8 यसरी, यो 9, यो 10, यो 11, यो 12, 13, 14, यो बुझ्नुभयो नि कति सहिलो रहेछ होइन? सहिलो छ कि गाह्रो छ? पहिलोचोटि त गाह्रै हुन्छ, तर एक दुईचोटि गरिसकेपछि सजिलो हुन्छ। मलाई त किन किन सजिलो लाग्छ के अरे, अब हजुरहरूलाई कस्तो लाग्छ? आइडिया यही हो। एउटा क्वेसन दिन्छु है, त्यति बेलासम्म हजुरहरू क्वेसन गर्नु ल। दिउँ
हुन्छ सर।
एउटा बुकमा हेरेर दिन्छु है, मैले अलि सजिलो दिन्छु, कस्तो खाले रहेछ त खै, एकदम सिम्पल खाले क्वेसन दिन्छु है। ल, A question number 1, A comma D comma G पछि वाट। ल यो हजुरहरूले गर्दै रहनु, म चाहिँ यो डाउनलोड गर्छु। के हुन्छ यहाँ अप्सन पनि दिनुपर्ने हो, भन्नु है, अप्सन दिनुपर्ने भने यस भने म दिइहाल्छु। दिउँ अप्सन? अप्सन दिनुपर्छ? अप्सन ल नदे भने नि दिएँ मैले। I option I जे हुन्छ कि के हुन्छ कि याल हुन्छ, लजिक सहित है। उत्तर गरिसकेपछि भन्न सक्नुपर्छ। मैले त त्यसरी पढाउँछु। म मेरो क्लास लिनेले त मजाले क्वेसन गरेको जति सबै मैले यसरी गरेको भन्न सक्ने हुनु पर्यो। ल यो मेरो अप्सनहरू यहाँ राखिदिएको छु, एबिसिडी गरेर कुन हुन्छ होला?
के हुन्छ के होला?
के हुन्छ?
सर लेटर के?
होला जस्तो लाग्यो।
सर लेटर के?
के हुने रहेछ एन्सर?
सर के लेटर?
J.
के नै हुने रहेछ।
J J sir, J.
Sir
पालै पालो भनौँ है,
J.
जे हुँदो रहेछ
हजुर।
सर के होला मैले?
हो र? पक्कै हो त?
हजुर।
ल म्याडमले पक्कै हो, 100% हो भन्नुभएको छ है। हाम्रो दुइटै अरू दुईटा कता जाने, एतिर जाने कि आफै आफ्नै बनाउने?
सर के मेरो हिसाबले के हो सर?
ल भेरी गुड, के ल है उत्तर बढ्दैछ है। यो के आयो एकजनाको, एकजनाको जे आयो। ल एकजनाले के भन्ने?
म त के नै भनिरहेको छु अघिदेखि नै।
ल के नै भन्नुभएको छ, भेरी गुड। ल अब हाम्रो जे भन्ने मान्छेले यो जे भन्ने जसले हो त्यो लजिक भनौँ त कसरी जे हो?
किनभने दुई दुईवटा एल्फाबेटिकल लेटर छोड्दै गएको छ, A B C D E F G H I J.
Okay, अनि के वाला भन्नेले भनौँ त?
सर मलाई लागेको छ ए र डीमा 4 हो, फेरि डी र जीमा 3 3 हो, फेरि जे र केमा 4 आउँछ होला।
के हो?
के भन्नुभयो सर? हजुरको लजिक के अरे सर?
ए र डीमा सर ए र डीमा 4 को अन्तर, अनि डी र जीमा 3 को अन्तर, फेरि जी र केमा 4 को अन्तर, यसरी होला।
मैले हो हो हजुरले डबल सिरिज हेर्नुभयो हो? कस्तो बेर लागेको यति डाउनलोड हुन पनि छ, एकैछिन है। ल अब कसको ठिक भयो कसको बेठिक भयो मैले भनिनँ। म यहाँ बुझाउने प्रयास गर्छु, आफै बुझ्नु होला है। मैले भर्खरै माथि सिकाएको आधारमा यो अल्फाबेटिकल नम्बरमा अघि हाम्रो म्याडमले भने चाहिँ यहाँ ए लेखौँ, B C D E F G H I केसम्म छ हाम्रो, एलसम्म छ हो, I J K L हो। ल अब के हुँदो रहेछ त, यो छ यहाँ दिएको, त्यसपछि यहाँ दुईटालाई छोडेर डी दिएर रहेछ, त्यसपछि फेरि दुईटालाई छोडेर जी दिएको छ। अब दुईटालाई छोडेर के हुने रहेछ त, के हुँदो रहेछ कि जे हुँदो रहेछ। ठिक छ
ठिक छ,
होइन? हाम्रो दुईजना सर म्याडम बोल्नु त ठिक छ, बुझ्नुभयो कुरा?
ठिक छ सर।
डबल सिरिज रहेनछ है सर।
होइन सर।
ल धन्यवाद। अर्को क्वेसन दिँदै रहन्छु, यता डाउनलोड हुँदैछ, मैले त्यो बुकैबाट पढाउँछु भनेर मैले यहाँ त्यो विदेशी बुकै डाउनलोड गर्न लागेको छु है त। ल अब अर्को दिउँ त।
दिनु सर।
ल यो त जति धेरै तयारी गर्यो त्यति धेरै आउँदै जाने हो कि। अलिकति थोरै अघि हजुरले भन्दै थोरै माथि चढेँ है म। ल म अप्सन पनि दिइनँ, ल गर्नुहोस्।
एस पछाडि सर क्यू हो।
क्यू क्विन हो, क्विन रानी। ठिक छ, ल निकाल्नुहुन्छ एन्सर, ट्राई गर्नु ल। ल अब म चाहिँ सिरिजको हजुरहरूलाई एउटा दुईटा क्वेसनतिर जान्छु है म। ल अनुक्रमको हामी केही केही कुराहरू तिर जान्छु म, जस्तो कि पहिला नम्बरबाट जाउँ है त। यो भयो अल्फाबेटको कुरा, अल्फाबेट सजिलो हुन्छ। अब म नम्बरतिर जान्छु ल। यहाँ नम्बरको कुरा बेसिकमा हामीले नम्बर लेख्यौँ कि लेखेनौँ अरे? ए यहाँ नम्बर छुट्याइएको छ 1 to 100 भनेर पनि ठिक छ। 1 to लाखसम्म भनेर लेख्नु न, 1 लाख एलएकेएचआई 1 to lakh. ल यसको एन्सर निकाल्नुहुन्छ? लाग्नुभयो? लाग्नुहुन्छ भने ठिक छ, नत्र म अर्को क्वेसन दिएर जान्छु अगाडि।
यसको सर एक्स अनि डब्लु हुन्छ।
एक्स र डब्लु हुन्छ हो। ल एक्स र डब्लु हुन्छ, के मानेमा हुन्छ होला?
एक्स र डब्लु।
हजुर कसरी हुन्छ?
सो फर्स्ट लेटर जे हरेकचोटि चाहिँ 1 2 3 4 लेटरले बढ्दै गएको छ। त्यस्तै ई पनि 2 3 4 5 लेटरले बढ्दै गएको छ।
हजुर जस्तै हेरौँ है त, यो जे पछि के छोडेर याल आयो होइन,
हजुर।
याल पछि एम छोडेर एन छोडेर ओ आयो, दुईटा छोडेछ यहाँ, दुईटा, यहाँ एकको ग्याप भयो, यहाँ दुईटाको ग्याप भयो। अब ओ पछि PQRS यहाँ तिनटाको ग्याप भएछ। अब चारवटाको ग्याप राखिदिनुहोस् भइहाल्छ। अनि अप्सन हेर्नुहोस्, अप्सनमा हिट गरिदिनुहोस् सिद्धियो है। यसपछि TUVW x आउँदो रहेछ। ल एक्सवाला अप्सन रहेछ भने फिनिस, सक्यो। Very good madam, okay good.
गुड आइडिया लगाउनु भएको छ है, ठिक छ। ल त्यतिको गरेपछि त मिलिहाल्छ। ल म एउटा क्वेसन दिउँ त,
हुन्छ।
क्वेसनै दिने हो कि यहाँ त क्वेसन दिने अनि त्यसपछि त्यसलाई लजिकले चिरफार गर्ने मात्रै हो है। आइक्यू भनेकै त्यति हो, छिटोभन्दा छिटो चिर्ने। ल 1 दिएँ, 6 दिएँ, 15 दिएँ, अनि त्यसपछि ड्यास दिन्छु अनि 45 दिन्छु। ल भन्नुहोस् यहाँ कति हुन्छ, अप्सन दिन्न है, कति हुन्छ होला? सरी, डिस्टर्ब भयो क्या, लेख्दै लेख्दै डराउनु भयो कि तर्सिनु भयो कि? पत्ता लाग्यो कति हुँदो रहेछ? यस्तो गरौँ कि क्वेसन दिएर छोडौँ क्या हो? ल यो क्वेसन गर्नु।
हुन्छ त्यही।
ल म अरू क्वेसन नै दिएँ है त एक्सर्साइजको रूपमा। 10 18 28 40, ल पछि कति आउँछ? 5मा 0 2 8 14, पछि कति आउँछ? 34 है। यो एकछिन मेटाउनु फेरि गडबड हुन्छ, यो 34 है। अर्को 240 120 40 10 2।
ल यति जानेपछि लगभग लगभग पुरा हुन्छ है। अल्फाबेटको कुरा पनि अघि लेखिभ्यो होइन हामीले। सिरिजमा अल्फाबेटको पनि एउटा दुईटा दिउँ, दुईटा त गरिसक्यो होइन। एउटा तिनवटा खाले पनि दिन्छु है त। 7मा DHL PTX BT BFJ पछि के आउँछ ल, पछि के आउँछ 8मा 2B 4C 8E 14H पछि के आउँछ ल ल त्यस पछाडि यस्तो खाले पनि भयो। मैले हरेक प्याटर्नको समात्ने प्रयास गरेको छु है, योभन्दा फरक नआओस् भनेर। A comma A BA, sorry खाली पो रहेछ, खाली बी खाली फेरि बी खाली ए खाली बी। दसौँ नम्बरमा ABB CCC DDDD भए 50औँ स्थानमा के पर्छ, के आउँछ? ल ल यो सिरिजको यति गरौँ है, आजलाई सिरिजको यति गरौँ। यो पछि हामी कोडिङ डिकोडिङतिर जान्छौँ, आजलाई त त्यता गइएन। 8:30 भएपछि सबै सार्नुभयो क्वेसन, सबै लेख्नुभयो? ल मजाले यसलाई हल गर्नु। अनि मैले भन्छ गुगलबाट धेरैभन्दा धेरै सिरिजका क्वेसनहरू निकालेर गर्नु है। थोरै आधा घन्टा जति थर्ड पेपर हेरौँ, त्यसपछि आजलाई सकौँ है त।
सिरिजमा योभन्दा बढी पढ्नु पर्दैन। अब कोडिङ डिकोडिङतिर हेरौँला, त्यसपछि एनालोजी त्यहाँ सबै हेर्दै हेर्दै जाउँला है। थर्ड पेपरमा लास्टमा कहाँ पुगेको थियो अरे हामी सर? थर्ड पेपरको लास्टमा कहाँ पुगेको थियो? ल, हामीले शैक्षिक सुपरिवेक्षणमा सञ्चार प्रणाली भन्नेसम्म पुगेका रहेछौँ थर्ड पेपरमा हैन। अब थर्डमा जान्छौँ है। थर्डको विशेष गरेर सञ्चारको महत्त्व, सुपरिवेक्षणमा सञ्चारको महत्त्व के हुन्छ? सुपरिवेक्षणमा सञ्चारको महत्त्व के भनेर पढेको हामीले? सञ्चार भनेको त्यसको महत्त्वतिर जानु पर्यो। योजना निर्माण, प्रभावकारी कार्यान्वयन। दुईमा ऐन नियम कानुनको साथै नीति, शैक्षिक योजनाको कार्यक्रमको पूर्ण जानकारी गराउन। तेस्रोमा के हुन सक्छ? कार्यक्रमको समयको निर्धारण, कार्यक्रमको समयको निर्धारण सम्बन्धी जानकारी है। अरू के हुन सक्छ?
पढिरहेछौँ सर यो थर्ड पेपरको।
हजुर,
च्याप्टर पढिरहेको।
केन्द्र, प्रदेश र स्थानीय सरकार सञ्चालन हैन सम्बन्धी विषयमा समन्वय भूमिका। शैक्षिक कार्यक्रम सुधारमा सहभागी, सहयोगी भन्ने नि हुन्छ हैन। नव प्रवर्तन सम्बन्धी जानकारी दिनु। अरू के हुन सक्छ? नेतृत्वको आधार तयार गर्न। न्यूनतम लागतमा अधिकतम प्रतिफल हासिल गर्न। अरू के होला? शिक्षकको पेशागत दक्षता वृद्धि गर्न। ल, यति कुरा हामीले चाहिँ टक्क अझै मिलाएर धेरै लेख्न सक्छौँ। अहिले यसो सरसर्ती कम्तीमा यसले भनेको कुरा यस्तो हो भन्ने कुराको लागि मात्रै है यो। अब बाधाहरू के के बाधाहरू आउन सक्छन् त पर्यवेक्षण गर्दा? भौतिक बाधा आउला। भौतिकमा जस्तो दूरता, टाढा के, हो हल्ला हैन, भाषाको कठिनाई, यो भौतिकभित्र पर्यो। अर्को प्रेषकीय, प्रेषकीयमा अस्पष्ट बोली, अस्पष्ट बोली, भकभकाएर बोल्नु, पूर्ण सूचना सम्प्रेषण गर्न नसक्नु, पूर्ण संरचनामा सम्प्रेषण गर्न नसक्नु, माध्यमगत, माध्यमगतमा के हुन सक्छ? अपूर्णता, पूर्णता नपाएको हैन, अपूर्णता, नेटवर्कमा समस्या, मेरो जस्तै कहिले कहिले नेटवर्कमा समस्या, सूचनाको कमी अथवा पत्राचारमा ढिलाइ। यसरी चाहिँ यो भौतिक पछि प्रेषकीय अनि त्यसपछि माध्यमगत भयो हैन। अब चाहिँ एउटा पाउनेले नि त गर्नु पर्यो नि, पाउनेको नि त कमी कमजोरी हुन सक्छ नि हैन। प्रापकीय, प्रापकीय बाधामा के के हुन सक्छन् भन्नुहोस् त ल। श्रवण क्षमता कमजोर, श्रवण क्षमता कमजोर, बोधको कमी, सुनाइमा अपूर्णता वा अस्पष्टता। र अन्य बाधा भनेर पनि लेख्नु पर्यो है। अन्य बाधामा अभिव्यक्ति हैन, आलंकारिक भाषा, बनावटी भनेको है यो आलंकारिक भनेको बहुअर्थ दिने शब्द, बहुअर्थ दिने शब्दको प्रयोग। ल, यति कुरा लेखिसकेपछि भयो। अब अर्को विषय शैक्षिक नेतृत्व। कति भयो टाइम? अझै अलिकति पढाउँ एकैछिन। शैक्षिक नेतृत्व है। शैक्षिक नेतृत्वतिर जाउँ ल। के होला शैक्षिक नेतृत्व हजुरहरूको विचारमा? हजुरहरूको विचारमा शैक्षिक नेतृत्व के होला? भन्नु त भन्नु।
आफ्नो अपेक्षित शैक्षिक उद्देश्यहरू हासिल गर्नको लागि सरोकारवालाहरूलाई
हजुर,
के भन्ने अब त्यसमा?
त्यही हो, ठिक छ।
उता व्यवस्थापन गर्ने।
सरले भन्नु त के अरे सर?
सर, आज शैक्षिकमा सर जे जे हुन्छ सर, शैक्षिकको आधार शिक्षक वा व्यवस्थापन वालाहरूले त्यसको त्यो नेतृत्व मतलब क्षमता लिन सक्ने, शैक्षिक क्षमता लिन सक्ने वा त्यसको बारेमा त्यो व्यवस्थापन गर्न सक्ने सर, यति लाग्छ।
हजुर हो, त्यो हो है। ठिक छ, प्रयास हो, गर्दै गएपछि हुन्छ सबै कुरा। ल, अब मैले भन्छु है त त्यसो भए। कुनै पनि संस्था वा सङ्गठनको लक्ष्य प्राप्तिको लागि आफ्नो मातहतका है को भएछ सरी एकैछिन, मातहतका आफ्ना आफ्ना अनुयायीहरूलाई ज्ञान, सिप, क्षमता तथा कला कौशल कुनै पनि सङ्घ संस्था वा सङ्गठनको लक्ष्य प्राप्तिको लागि आफ्नो मातहतका आफ्ना अनुयायीहरूलाई दिने, यहाँ दिने छुटेछ है, अनुयायीलाई दिने ज्ञान, सिप, क्षमता तथा कला कौशल नै शैक्षिक नेतृत्व हो। अब हामीले शैक्षिक शब्द किन ल्यायौँ भन्दा यहाँ सङ्घ र सङ्गठन संस्थाको कुरा आयो नि, त्यसरी, नत्र भने यो शैक्षिक नभनेको भए आफूसँग भएको ज्ञान, सिप, क्षमता, कला कौशल अरूलाई दिने प्रक्रिया के हो? नेतृत्व हो भनेर हामीले लेख्न सक्थ्यौँ है। अब केही गुणहरू, यसका केही गुणहरू के के हुन सक्लान् त गुणहरू? यस्तो दिने काम हो भनेपछि यो संस्था प्रति समर्पित हुन्छ, हुनुपर्छ है, हुनुपर्ने। त्यही भएर त प्रत्येक नेताले आफ्नो पार्टीलाई बाहेक अरू पार्टीलाई मात्रै गाली गर्छन् नि त। त्यो किन भन्दा त्यो नेतृत्वमा हुनुपर्ने गुण हो के त्यो। त्यो जो संस्था चलाइरहेको छ, जो ठुलो हुन्छ, त्यसले आफूलाई बाहेक अरूलाई जहिले पनि नराम्रो देख्छ हैन, आफू राम्रो अरूलाई नराम्रो। अनुशासित र मर्यादित व्यवहार प्रदर्शन गर्नुपर्छ, प्रदर्शन गर्ने गुण हुनु पर्यो है। अरू के हुनु पर्यो? सामूहिक भावनाको कदर गर्नु पर्यो। हजुर, आवाज आएन सर हजुरको के?
समझदारी हुनु
हजुर
अनि प्रभावशाली वाक चतुरता नै चाहियो।
हो, एकदम त्यो पनि राम्रो कुरा गर्नुभयो। अवसरको प्रयोग र चुनौतीको सामना गर्नुपर्ने। सबैमा गर्नुपर्ने लेख्नु होला है। लास्टमा म ट्याक्क विषय मात्रै लेख्छु। त्यस पछाडि पेसाप्रति सकारात्मक भावना, सकारात्मक सोच भनौँ न, अलिक सोचको विकास। आफूले पढाउने अनि पढाइ गतिलो हुँदैन, पढाउने मान्छे भन्दै हिँड्न भएन भन्न खोजेको है, त्यसरी बुझ्नु होला। शैक्षिक हो, त्यस कारणले शिक्षक, विद्यार्थी र विवेश र अभिभावक सन्तुष्ट पार्ने। अरू के हुन सक्छ? राम्रो कार्यलाई प्रोत्साहन, नराम्रो लेखेको नराम्रो प्रोत्साहन र नराम्रो कार्य निरुत्साहन गर्नुपर्ने। त्यस पछाडि गएर राम्रो कार्य गर्नेलाई रचनात्मक सुझाव दिने, राम्रो गर्नेलाई भनेर लेख्नुहोस् है। राम्रो गर्नेलाई रचनात्मक सुझाव दिने। कामको सम्मान र श्रमको इज्जत त है, इज्जत गर्नुपर्ने। सञ्चार र प्रविधिको पुरापुर प्रयोग गर्नुपर्ने। दिगो विकास सम्बन्धी कार्य गर्ने। ल, यति लेखेपछि शैक्षिक नेतृत्वको गुण पनि पुरा हुन्छ। अब यसका केही प्रकारहरू छन्। अब यसका केही प्रकारहरू व्याख्या लेखिन्न हामीले, यसको टक्क प्रकारहरू लेखिन्छ। एक नम्बरमा निरङ्कुश हुन्छन्। दुई नम्बरमा प्रजातान्त्रिक हुन्छन्। तीन नम्बरमा स्वतन्त्र हुन्छ। यो निरङ्कुशले आफ्नो लाद्ने गर्दछ, लाद्ने कार्य सामूहिक भावनाको कदर र सम्मान, नेतृत्वको कम भूमिका। कसको हुन्छ त बढी? कसको भूमिका बढी हुने भयो त नेतृत्वको कम भएपछि?
अथवा जनताको।
जनता भन्न मिलेन है सर, शैक्षिक भनेपछि जनता भन्न मिलेन, सरोकारवालाको, सरोकारवाला है।
अथवा।
ल आजलाई यति गरौँ, मेरो एकदम दबाई खाने टाइम पनि भएछ, घाँटी पनि एकदम दुख्न लाग्यो। हजुरहरूले केही छलफल गर्नुहुन्छ? 5 मिनट सुन्छु, त्यसपछि सकौँला। ल भन्नुहोस् ल, केही भन्ने हो कि केही पनि नभन्ने?
सर एउटा कुरा नि,
भन्नु न।
जस्तो यो फर्स्ट टाइम फर्म भरेको, फर्स्ट टाइम आइक्यूमा चाहिँ अलिकति त्यो जस्तो त्यो कोडिङहरू डिकोडिङहरू अनि यस्तो त्यो जम्बल लेटर्सहरू त्यो अलिअलि चाहिँ आउँछ, त्यो सिरिजहरू चाहिँ काहीँ केही पनि ए भने जस्तो त्यो आउँदै आउँदैन क्या। अनि यो दोस्रो र तेस्रो चाहिँ जो सक्छु भन्ने हिम्मत छ। फर्स्ट पेपरको त्यो 40 नम्बर चाहिँ के गरौँ के गरौँ, फर्म भरिहालेँ, इक्जामै नदिउँ कि के हो भने जस्तो फिल भइरहेको कि मलाई फेरि।
हजुर हजुर, अब के गर्नु पर्यो त मैले?
अनि के गरौँ के गरौँ भनेर क्या पढ्ने, अब यो तनावै नलिकन आए जेसुकै होस् अब एकातिर छँदैछ भनेर बस्ने कि दुःख गर्ने कि, म त अझै कन्फ्युजनमा परिरहेको छु भने।
त्यो त यस्तो म्याडम, मैले त्यसलाई के भन्न पर्यो भन्दाखेरि अब हजुरको विचारको कुरा हो, पढ्न मन लागे पढ्नु, मन नलागे नपढ्नु होइन।
अनि हेर्नु न, आइक्यूको त्यत्रो 40 नम्बर आउँछ, अनि आइक्यू स्वाट बिग्रियो भने त अनि यो दोस्रो र तेस्रोले कभर गर्नु सक्छ र?
यस्तो हो कि अब हजुरको सोच र मेरो सोच मिल्दै मिल्दैन, कुरा बुझ्नुभयो?
हजुर हजुर
किन भन्दा यस्तो के मान्छे सबैले आफ्नो आफ्नो नेचरको कुरा गर्ने हो। हजुरलाई त्यस्तो लाग्छ होला अब सेकेन्ड र थर्ड पेपर केही पनि छैन भन्ने लाग्ला होइन। मलाई चाहिँ सेकेन्ड र थर्ड पेपरमा कसरी लेख्ने हो भन्ने लाग्ला होइन।
हजुर
त्यो आफ्नो आफ्नो विचार हो।
हजुर
तर मेरो मान्यता के हो भने हजुरहरू यहाँ समय बर्बाद गर्दै गर्दा हजुरहरूले यो मैले पढ्न पाइनँ भन्ने फिलिङ्स कहीँ पनि नआओस् भन्ने मेरो चाहना हो। त्यस कारणले मैले फर्स्ट सेकेन्ड थर्ड पेपर तिनटै प्यारलली लैजाँदैछु।
हजुर
लगभग लगभग भनौँ अब सबैको दुईटा दुईटा युनिट सकिन सकिन लागेको छ।
हजुर
यसरी नै जाने हो भने हामीले माघ फागुनसम्म पुरै युनिटहरू सक्छौँ। 11वटा 12वटा भन्दा युनिट कुनैमा पनि छैन धेरै। त्यो पढ्दै पढ्दै गएपछि फेरि रिभिजन गर्ने, फेरि रिभिजन गर्दै गर्दाखेरि त्यति बेलासम्म अब हजुरहरू एक्टिभली काम गरिरहनु भयो भने अब त्यो आइक्यू पनि नजानेका क्वेसनहरू साथीलाई पनि यहाँ कन्सल्ट गर्ने, आफूले नजानेको लेखेर पठाउने, अलिकति एक्टिभनेस हजुरहरूमै कमी देखियो भने त मैले केही पनि गर्न सक्दिनँ।
हजुर
हजुरहरू जति एक्टिभ हुनुहुन्छ त्यति नै हजुरहरूलाई फाइदा हुन्छ क्या यहाँ। मैले त्यो भन्छु।
हजुर
अनि हजुरको कुरा एकदमै मैले के भन्छु भन्दा हजुरले फर्स्ट पेपरलाई हेला नगर्नु होला। फर्स्ट पेपरलाई हेला नगर्दै गर्दाखेरि के अरे सरी सेकेन्ड र थर्ड पेपरलाई हेला नगर्नु होला। मान्छे धेरै फेल हुने थर्ड पेपरमा हो, हजुरलाई थाहा छ कि थाहा छैन? फर्स्ट पेपरमा चाहिँ एजुकेसन पढेको मान्छेहरूले एजुकेसनका कुराहरू मिलिहाल्छ, हामीलाई फर्स्ट पेपरमा धेरै नम्बर ल्याउनु पर्दैन। त्यस कारणले सबै कुरा प्यारलली पढियो भने मैले देखेको पोहोर साल पनि अधिकृतमा नाम निकाल्ने जो जो विनिमा नाम निकालेर जानुभएको छ उहाँहरूले सबैले के 55 50 60 नम्बर लिएर आउनुभयो प्रत्येक विषयमा अनि नाम निकाल्नु भएको छ। त्यस कारणले पढाइ भनेको हजुरले यस्तो हुन्छ कि म्याडम हजुरले कस्तो मान्नुहुन्छ त्यो हजुरको कुरा हो, मैले त्यसलाई केही भन्न मिल्दैन।
हजुर
त्यही पनि मेरो सुझाव के हो भने पढाइ भनेको कुरा मैले यो जानेछु यो जाने छैन भन्नुहुन्न कि जानेको नि पढ्नुपर्छ, नजानेको नि पढ्नुपर्छ। जाने नि धेरै पढ्ने, नजाने नि धेरै पढ्ने। पढ्दै पढ्दै गएपछि त्यो जानेको झन् दीर्घकालीन हुन्छ, नजानेको जानिँदै जान्छ, त्यो कुरा हो है। ल कुरो त्यति हो।
हजुर।
बाँकी चाहिँ हजुरलाई पढ्न मन लागे आउनुहोस्, ग्रुपमा छलफल गर्नुहोस्, मन नलागे सुत्नुहोस् होइन। यदि 2 दिन एब्सेन्ट हुनु भएर केही मलाई हजुरले जानकारी गराउनु भएन भने म रिमुभ गरिदिन्छु, त्यसमा दुःख चाहिँ नमान्नु होला है।
होइन, ग्रुपमा त म पढि नै रहन्छु, एक्टिभनेस पनि देखाइरहन्छु, तर पनि आफूलाई मन के गर्ने
हजुर, त्यो मैले बुझेँ, हजुरले भन्न खोजेको कुरा मैले बुझेँ। त्यो हजुरले अब यस्तो के म्याडम, मैले हजुरलाई नपढ्नुहोस् मैले भन्नै मिल्दैन। अब फर्म भरेको मान्छेलाई नपढ्नुहोस् भने यो सर कस्तो बौला रहेछ हजुरले भन्नुहुन्छ। नपढ्नुहोस् भन्दा नि भन्दिनँ, पढ्ने कुरामा चाहिँ यो छोड्नुहोस् पनि म भन्दिनँ, फेरि म त्यस्तो मान्छे हो। हेर्नु जितेन्द्र सरले के भन्नुहुन्छ यो विषयमा? ल अब हामीले टोटल 25 जनालाई मैले रिमुभ गरिदिइसकेँ है हाम्रो ग्रुपबाट। यहाँ आउने जानेको केही मतलब छैन कि हामीलाई।
अनि
हो
अघि गोमा मानन्धर जोइन हुनुभएको थियो, फेरि हराउनु भएछ।
होइन, जोइन हुनुभएको छ यहाँ ग्रुपमा नि, यहाँ माथि पनि आइभ्याउनु भएको थियो। यहाँ
यहाँ उसमा आउनु भएको थियो,
ग्रुपमा भर्खरै एकजना आउनु भएको रहेछ, को रहेछ कुन्नी, गोमा मानन्द रहेछ होइन।
यहाँ पनि जोइन हुनुभएको थियो कि अघि भिडियोमा नि
ए ए ए जोइन भइसक्नु भएको थियो।
भएको थियो, फेरि लिभ हुनुभयो।
ल ठिक छ, त्यो त अब उहाँको कुरा हो। ठिक छ, अब उहाँ आज आउनु भएको छ, भोलि यो दिन हेरौँ होइन। भोलि यो दिनभरिमा बिहान बेलुकामा कनेक्सनमा आउनुभयो भने बस्नुहुन्छ, नत्र भने बाई बाई गरिहालिन्छ, केही पिरै छैन। ल अरू केही छ भने भनौँ, नत्रलाई आजलाई छुट्यौँ है। मलाई अलिकति यो समस्या छ, मैले अहिले औषधि खाइरहेको छु मेरो घाँटीको समस्याले, त्यस कारणले मलाई चर्को बोल्न पनि भएको छैन।
के समस्या हो?
हजुर के भन्नुभयो म्याडम?
मौसमको रुवाखोकी हो कि अर्थोकै समस्या हो घाँटीको?
ए होइन होइन, यो मेरो यो घाँटीको ब्याक पेन चाहिँ यो पछाडिपट्टि त्यो नसामा खुन जमेछ अरे, एक हप्ता जति औषधि गर्नुपर्छ भनिरहेको डक्टरले, चलाउनै मिलेको छैन कि।
ए
म त एकदम गाह्रो पढाइरहेको छु नि म्याडम, म त मैले मेरो टाइम त कसरी म्यानेज गरेको छु मलाई थाहा। हेर्नुहुन्छ म भिडियो खोलिदिउँ मेरो घाँटी कस्तो छ।
खोल्नुहोस् न।
सर यो आज कुन युनिटको थियो सर?
के अरे सर?
थर्ड पेपर सर कुन युनिट?
आज पढेको सेकेन्ड युनिट हो सर, आज पढेको second unit.
हो sir, third unit. Sir third unit. Okay sir, okay.
एकदम लाग्नुपर्छ है सर, लाग्नुपर्छ एकदम। हजुरहरू एकदमै जति लाग्नुहुन्छ त्यति फाइदा हुन्छ। यहाँ आएर मैले केही जानिनँ होइन, मैले यही यस्तो फ्रीमा पढेर नै मैले पास गरेँ भन्ने हुनुपर्छ। मलाई लागेको त्यति हो। ल आजलाई छुट्यौँ है, मेरो औषधिको टाइम भएपछि यो डोज उस भएपछि फेरि एकदम बल्किन्छ क्या यो, त्यस कारणले।
ए हस् सर, हस्, ल टेक केयर।
त्यो त हेरौँ अब, नमरी बाँचे कालोले साँचे, यस्तै हो कि होइन।
Okay sir, get well soon sir, get well soon.
ल सर धन्यवाद।
ओके ल सर, गुड नाइट।
हस्।